रामपुरको सुरुको जनसङ्ख्या 2,40,000 र लक्ष्मणपुरको सुरुको जनसङ्ख्या 2,30,000 थियो। रामपुरको जनसङ्ख्या प्रतिवर्ष 4% दरले बढ्दै जान्छ र लक्ष्मणपुरको जनसङ्ख्या प्रतिवर्ष 5% दरले घट्दै जान्छ भने हामीलाई ए नम्बरमा भनिएको छ टी वर्षपछिको जनसङ्ख्या निकाल्ने सूत्र लेख्नुहोस्। बी नम्बरमा भनिएको छ 2 वर्षपछि कुन स्थानको जनसङ्ख्या कतिले बढी हुन्छ पत्ता लगाउनुहोस् र सी नम्बरमा भनिएको छ रामपुरको सुरुको जनसङ्ख्या जति लक्ष्मणपुरको जनसङ्ख्या पुग्नका लागि 2 वर्षमा त्यहाँको जनसङ्ख्या कति प्रतिशतले बढ्नुपर्छ पत्ता लगाउनुहोस्। प्रश्न नम्बर ए मा टी वर्षपछिको जनसङ्ख्या निकाल्ने सूत्र लेख्नुहोस् भनेर सोधिएको छ। अब यसमा जनसङ्ख्या वृद्धि हुँदा र जनसङ्ख्या घट्दा दुईवटा केस हुन्छ। त्यसैले जनसङ्ख्या बढ्दा टी वर्षपछि हुने जनसङ्ख्या हुन्छ PT बराबर P times 1 plus R by 100 को पावर टी र जनसङ्ख्या घट्ने केसमा हुन्छ PT भनेको P times 1 minus R by 100 को पावर टी। यहाँ P भनेको सुरुको जनसङ्ख्या हो, R भनेको जनसङ्ख्या वृद्धि दर तथा ह्रास दर र T भनेको चाहिँ समय हो। अब प्रश्न नम्बर बी मा चाहिँ 2 वर्षपछि कुन स्थानको जनसङ्ख्या कतिले बढी हुन्छ पत्ता लगाउनुहोस् भनिएको छ। त्यसैले हामी रामपुर र लक्ष्मणपुर दुवै ठाउँमा 2 वर्षपछि पुग्ने जनसङ्ख्या पत्ता लगाउँछौँ। सर्वप्रथम हामी रामपुरमा 2 वर्षपछि पुग्ने जनसङ्ख्या पत्ता लगाउँ। त्यसका लागि प्रश्नमा हामीलाई के के कुरा दिएको छ सो लेखौँ। तसर्थ यहाँ रामपुरका लागि सुरुको जनसङ्ख्या रहेको छ 2,40,000, त्यहाँको जनसङ्ख्या वृद्धि दर रहेको छ 4%, समय हामीलाई प्रश्नमा 2 वर्ष भनेर दिइएको छ र हामीले पत्ता लगाउनु पर्ने चाहिँ 2 वर्षपछिको जनसङ्ख्या जसलाई हामी P2 लेख्छौँ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले हामीलाई थाहा छ PT भनेको हामीले माथि पनि सूत्र लेखेका छौँ, P times 1 plus R by 100 को पावर T हुन्छ। अब हामीसँग P को पनि मान छ, R को पनि मान छ र T को पनि मान छ र यी सबै कुराहरूको मान राखेपछि हामीले सो ठाउँको 2 वर्षपछि हुने जनसङ्ख्या पत्ता लगाउन सक्छौँ। यहाँ P भनेको छ 2,40,000, R भनेको छ 4% र T भनेको छ 2 र यति गर्दा हुन्छ हाम्रो 1 प्लस 4 बाई 100 भनेको 0.04 यसको स्क्वायर र यो भनेको 1.04 को स्क्वायर हाम्रो हुन्छ 2,40,000 इन्टु 1.04 को स्क्वायर हुन्छ 1.0816 र यो दुईटा गुणन गर्दा हुन्छ। यसरी हामीले रामपुरको 2 वर्षपछिको जनसङ्ख्या निकाल्यौँ र अब हामी लेख्छौँ। तसर्थ रामपुरको 2 वर्ष पछिको जनसङ्ख्या 2,59,584 हुन्छ। अब भने हामी लक्ष्मणपुरको जनसङ्ख्या 2 वर्षपछि कति हुन्छ त्यो पत्ता लगाउँछौँ र त्यसका लागि पनि हामीलाई प्रश्नमा के के कुराहरू दिएका छन् सो लेख्छौँ।
अब रामपुरमा लेखे जस्तै लक्ष्मणपुरका लागि सुरुको जनसङ्ख्या छ P बराबर 2,30,000। लक्ष्मणपुरमा चाहिँ जनसङ्ख्या घट्ने भएकोले यहाँ हामी ह्रास दर लेख्छौँ। ह्रास दर R चाहिँ छ 5% र यहाँको लागि पनि समय हुन्छ T बराबर 2 वर्ष नै। अब यहाँको 2 वर्षपछिको जनसङ्ख्या निकाल्नु पर्ने हुन्छ, जसलाई हामी P2 लेख्छौँ, त्यो वाट। अब सूत्रबाट हामीलाई थाहा छ PT भनेको जनसङ्ख्या ह्रास हुँदा चाहिँ P times 1 minus R by 100 को पावर T हुन्छ र हामीसँग P पनि छ, R पनि छ र T पनि छ। अब P2 कति हुन्छ त्यो हामीले सजिलै निकाल्न सक्छौँ। P भनेको छ 2,30,000, R छ हाम्रो 5 र यसको अपन 100 र T भनेको 2। 1 माइनस यो हुन्छ 0.05 यसको स्क्वायर, यो 1 माइनस 0.05 गर्दा हुन्छ 0.95 र त्यसको स्क्वायर, र 0.95 को स्क्वायर हुन्छ 0.9025 र यो दुईटा गुणन गर्दा आउँछ। तसर्थ लक्ष्मणपुरमा 2 वर्षपछि जनसङ्ख्या घटेर त्यहाँको जनसङ्ख्या 2,07,575 हुने रहेछ। तसर्थ लक्ष्मणपुरको जनसङ्ख्या 2 वर्षपछि 2,07,575 पुग्दो रहेछ। अब रामपुर र लक्ष्मणपुरको 2 वर्षपछिको जनसङ्ख्या हेर्दा रामपुरको जनसङ्ख्या बढी छ र कतिले बढी छ त्यो निकालौँ। रामपुरको 2 वर्षपछिको जनसङ्ख्यालाई हामी P2 Rampur लेखौँ र लक्ष्मणपुरको 2 वर्षपछिको जनसङ्ख्यालाई P2 Laxmanpur लेख्छौँ र यो दुईटै हामीले माथि नै निकालिसकेका छौँ। यो छ 2,59,584 र लक्ष्मणपुरको 2 वर्षपछिको जनसङ्ख्या 2,07,575 र यो दुईटा घटाउँदा आउँछ 52,009। तसर्थ 2 वर्षपछि रामपुरको जनसङ्ख्या 52,009ले बढी हुन्छ। यो चाहिँ हाम्रो प्रश्न नम्बर बी को उत्तर भयो। अब अन्तिम प्रश्न सीमा रामपुरको सुरुको जनसङ्ख्या जति लक्ष्मणपुरको जनसङ्ख्या पुग्नका लागि 2 वर्षमा त्यहाँको जनसङ्ख्या कति प्रतिशतले बढ्नुपर्छ भनी सोधिएको छ। तसर्थ लक्ष्मणपुरको जनसङ्ख्या 2 वर्षमा 2,40,000 हुन कति वृद्धि दर हुनुपर्छ सो पत्ता लगाउनुपर्छ। त्यसका लागि हामीसँग के के जानकारीहरू छन् त्यसलाई पहिला लेखौँ र सी नम्बरको उत्तर पत्ता लगाउन सक्छौँ। यहाँ सुरुको जनसङ्ख्या चाहिँ लक्ष्मणपुरको जनसङ्ख्या जति दिएको छ त्यही हुन्छ। सुरुको जनसङ्ख्या P 2,30,000, समय दिएको छ 2 वर्ष र 2 वर्षपछि लक्ष्मणपुरको जनसङ्ख्या रामपुरको जनसङ्ख्या जति पुग्नुपर्छ भनिएको भएर त्यहाँको 2 वर्षपछिको जनसङ्ख्या 2,40,000 पुग्नुपर्ने हुन्छ। तसर्थ 2 वर्ष पछिको जनसङ्ख्या हामी त्यसलाई P2 लेख्छौँ, त्यो हुनेछ 2,40,000। र यति जनसङ्ख्यादेखि यति जनसङ्ख्या पुग्नको लागि चाहिने आवश्यक जनसङ्ख्या वृद्धि दर चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब हामीसँग यी कुराहरू छन् र यी कुराहरूकै मद्दतले हामी यो वृद्धि दर पत्ता लगाउँछौँ। हामीले पहिले पनि प्रयोग गरेको सूत्र हामीलाई थाहा छ, PT भनेको चाहिँ P times 1 plus R upon 100 को पावर T हो। र यहाँ PT भन्नाले हामी यो P2 लाई नै लिन्छौँ, जुन छ 2,40,000 र P छ हाम्रो सुरुको जनसङ्ख्या 2,30,000 र R चाहिँ थाहा छैन, त्यसैले हामी जस्ताको तस्तै R नै लेख्छौँ र T भनेको छ 2 वर्ष। र यहाँबाट हामी निकाल्छौँ R को मान। त्यसैले हामी यो 1 प्लस R by 100 लाई यता लेख्छौँ र यो 2,30,000ले चाहिँ यो 2,40,000लाई भाग गर्नुपर्ने हुन्छ। यो 0 0 क्यान्सल हुन्छ र हामीले यो क्यालकुलेटरबाट भाग गरेर हेर्ने हो भने हाम्रो आउँछ 1.04348। अब यहाँबाट R को मान पत्ता लगाउनको लागि हामीले LHS र RHS दुवै साइडमा चाहिँ पावर T बनायौँ भने पावर क्यान्सल गरेर R को मान पत्ता लगाउन सक्छौँ। र हामीले निकालेको 1.04348 लाई पनि हामीले स्क्वायरमा कन्भर्ट गर्न सक्यौँ भने चाहिँ हामीले R को मान पत्ता लगाउन सक्छौँ। त्यसैले 1.04348 भनेको चाहिँ 1.0215 को स्क्वायर हुन्छ। अब यहाँ हेर्नुहोस् त, यता पनि पावर 2 छ, यता पनि पावर 2 छ। अब घाताङ्कको नियमबाट चाहिँ हामीले यसलाई 1 प्लस R by 100 बराबर 1.0215 लिन्छौँ, किनकि यहाँ पनि पावर 2 छ, यहाँ पनि पावर 2 छ। र अब भने हामी यहाँ R by 100 लिन्छौँ र यो 1.0215बाट यताको 1 घट्छ र R by 100 बराबर 0.0215 हुन्छ। अब R को मान पत्ता लगाउनको लागि 0.0215लाई यो 100ले मल्टिप्लाई गर्छौँ र आउँछ हाम्रो 2.15%। तसर्थ 2 वर्षमा लक्ष्मणपुरको जनसङ्ख्या रामपुरको जति पुग्न वृद्धि दर 2.15% हुनुपर्छ।